सरी, तपाईँहरूलाई मैले बोलाउन सकिनँ। मलाई उहाँ उसले चाहिँ धेरै माया गर्थे होइन, मेरो हालत देखेर उनले मलाई धेरै माया गर्थे। अनि मैले 2 महिना अगाडि बिहा गरेको थिएँ, तपाईँहरूलाई इन्भाइट गर्न सकिनँ। सोना कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो सानो बाँधी ल्यायौ भन मेरो सानो ने। पाकिस्तान अफगानिस्तान मान नमान मैं तेरा मेहमान, डी कम्पनी छोटा राजन Daud shut up your mouth. Pakistan Afghanistan मान नमान मैं तेरा मेहमान, डी कम्पनी छोटा राजन Daud shut up your mouth.
त्यो चाहिँ भुइँले घाँसाले चिरमारा चिरियो, भुँडी फुटायो, लकर लकर कुकुर हिँडेको हिँडेको छ।
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि उपस्थित भइसकेको छु। पक्कै पनि म यति बेला विश्व आनन्द पोखरेलको घरमा आइपुगेको छु। विशेष गरी करिब 6-7 महिना पछाडि चाहिँ उहाँको कोठा सरसफाइ गरिसकेपछि 6-7 महिनापछि म उहाँको रुममा आइपुगेको छु। के गर्दै हुनुहुन्छ पक्कै पनि हामी उहाँलाई फलो गर्नेछौँ। प्लिज क्यामेरा फलो हुने है त। उहाँको आफ्नै रुममा आइपुगेको छु। ढोका पनि खुल्लै रहेछ है त। के भएर खास उहाँले औषधिहरू एकदमै पक्कै पनि उहाँलाई डिप्रेसनको समस्या भएकै कारणले यो औषधिहरू युज गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। अलिकति व्यवस्थितै छ होइन अहिले कोठा पहिलाभन्दा। उहाँले सरसफाइदेखि यावत कुराहरूमा ध्यान दिइरहनु भएको छ र चाहिँ ओ my God, hello hello,
हजुर नमस्ते।
नमस्ते। पक्कै पनि सधैँभरि विश्व आनन्दजी एक्लै देखिनुहुन्थ्यो होइन, आज उहाँलाई पनि देखिरहेको छु। खास के छ हालखबर तपाईँको?
ए ठिक छ, ढोका खोलेर तिमी ढोका लगाएको थिएनौ किन होला? कतिखेर आउनु भएको?
भर्खर आउँदैछु, तपाईँलाई सरप्राइज हो खास गरी। खास प्राय चाहिँ करिब 7 महिनापछि तपाईँको रुममा फेरि पनि आइपुगेको छ हामी होइन, कोठा सरसफाइ भएको। तर यति बेला तपाईँसँग मैले उहाँलाई पनि देखिरहेको छु। उहाँलाई चाहिँ अलिक चिन्न सकिनँ, कोही आफन्त अथवा को हो उहाँ?
उहाँ मेरो आफ्नै आफन्त हो। सरी, तपाईँहरूलाई मैले बोलाउन सकिनँ। मलाई उहाँ उसले चाहिँ धेरै माया गर्थे होइन, मेरो हालत देखेर उनले मलाई धेरै माया गर्थे। अनि मैले 2 महिना अगाडि बिहा गरेको थिएँ, तपाईँहरूलाई इन्भाइट गर्न सकिनँ।
ओ my God, यसको मतलब तपाईँको 2 महिना अगाडि नै बिहे भइसक्यो।
हजुर, 2 महिना मैले कसैलाई पनि भनेको छुइनँ, घर परिवार कसैलाई पनि भनेको छैन।
जुन तपाईँले मैले माया गरेको छु भनेर भन्नुहुन्थ्यो नि बारम्बार, उहाँ नै हो उहाँ? ओ my God, ल कङ्ग्रेचुलेसन, एकदमै वैवाहिक जीवनको पनि शुभकामना। विश्व आनन्द पोखरेलजीले चाहिँ बिहे।
होइन, म गोप्य राख्न चाहन्थेँ कि कसैलाई पनि भन्न नचाहेको। उसले आफै भन्यो कि कसैलाई नभन्नु भनेको थियो उसले आफै, अनि कसैलाई पनि थाहै छैन।
तपाईँको गेटअप पनि अलिकति फरक फरक देखिरहेको छु मैले। खास तपाईँको नाम चाहिँ? सरप्राइज है
हजुर।
एकदमै। विश्वजीलाई एकदम कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। खास तपाईँ यसरी हाँसिरहँदाखेरि कतै गडबड त छैन जस्तो पनि भइरहेको छ मलाई, एकदम फ्ल्याटली के हो खास?
हजुर,
तपाईँले मलाई चाहिँ उल्टो सरप्राइज गराइरहनु भएको छ।
तिमी भन त को हो तिमी मेरो भन त।
को को जस्तो लाग्छ अब?
मलाई त को जस्तो लाग्ने, आफ्नै आफन्त कोही हुन सक्नुहुन्छ तपाईँ।
बाई the way, तपाईँहरूलाई ढाँटेको, तपाईँ जस्तै उहाँ पनि इन्टरभ्यू लिन आउनुभयो खास।
मैले त रियल्ली कसम मैले तपाईँको बिहा भइसक्यो नि सोचेको थिएँ, किनभने अघिल्ला इन्टरभ्यूमा पनि तपाईँले चाहिँ मेरो मायाजाल परेको छ, मैले कसैलाई माया गर्छु, उहाँले पनि मलाई माया गर्नुहुन्छ जो विदेशमा बस्नुहुन्छ भनेर भनिरहनु भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको आँखाबाट आँसु झरिरहेका भिडियोहरू पनि हामीले हेरेका थियौँ। पक्कै उहाँ हुनुहुन्छ जस्तो लागेको थियो मलाई।
तपाईँ आउनुभन्दा अगाडि उहाँ
कुन च्यानलको तपाईँको चाहिँ?
हजुर, मेरो एभरेस्ट अनलाइन।
ओ my God, एकदमै तपाईँले पनि सरप्राइजै दिनु खोज्नु भएको रहेछ होइन, कहाँसम्म लाग्छ?
इन्टरभ्यू लिन आउनुभयो, इन्टरभ्यू लिन आउनुभयो। तपाईँलाई यस्तो झुक्क्याउँ, मधुजी पनि आउनुहुन्छ, मधुजीलाई झुक्क्याउँ भनेर हामीले छलफल गरेको थिएँ।
पक्कै पनि तपाईँभन्दा अगाडि मैले अन्तर्वार्ता लिने सौभाग्य पाएँ होइन। ओके, ठिक छ, अब तपाईँको पनि हामीले अन्तर्वार्ता हेरिरहेका हुन्छौँ। पक्कै पनि आज विश्व आनन्दजीले मलाई चाहिँ डुबाएरै छोड्नुभयो, ल सरप्राइज दिनुभयो होइन।
हजुर।
खास के को कहिलेको रिस हो यो खास मलाई?
ए होइन, रिस होइन, यसो मजाक गरौँ भनेर नि मधुजीलाई यसो झुकाइदिउँ, यसो ठट्टा गरेर जिस्किने बानी छ, जिस्काइदिउँ भने।
पहिला चाहिँ तपाईँको अब यो लभको चक्कर सुनिरहँदा कतै उहाँ नै आइपुग्नु भएर चाहिँ सादी के अरे बिहे नै गर्नुभयो कि जस्तो पनि लागेको थियो मलाई। भनेपछि यो चाहिँ झुटै रहेछ होइन त?
यसो मधुजीलाई, अब मधुजी पनि आज आउनुहुन्छ, मधुजीलाई झुक्क्याउनु पऱ्यो भनेर यसो नाटक गरेको।
दर्शक पनि झुकिनु भयो एकछिन चाहिँ होइन। पक्कै पनि यहाँहरूले कमेन्टमा प्लिज गाली नगरिदिनु होला, मलाई डर लागिरहेको छ होइन। पक्कै पनि विश्व आनन्दजी कसरी बितिरहेको छ दिनहरू आजभोलि?
होइन, ऊ त्यो औषधिहरू खाइरहेको छु।
अहिले त सबै कुरा छोडेर यो जिन्दगीलाई बलियो पार्नपट्टि लागिरहेको छु। ध्यान, योगा, यस्तै साधनाहरू गर्नुपट्टि लागिरहेको छु।
आजभोलि चाहिँ दिनहरू ध्यान योगाहरूमै बितिरहेछ।
हजुर, आफ्नो जिन्दगीलाई चाहिँ सबल बनाउनपट्टि लागिरहेको छु। पुरानो अब उरू औषधिहरू पनि त्यो खाइरहेको छु।
पनि यो औषधिहरू अघि पनि हामीले हेऱ्यौँ, एकदमै धेरै औषधिहरू छन्। खास अहिले कस्तो छ तपाईँको स्वास्थ्य स्थिति? डिप्रेसनबाट अलि बाहिर आउनुभयो कि अथवा के छ?
पहिलाको भन्दा अलि बाहिर आएको छ।
अहिले चाहिँ के हुन्छ खास?
अलिक त्यही अहिले हुन त के हुनु र त, पहिलाको अब रोग निको हुने क्रममा चाहिँ अब त्यो पहिला अब थाहा नहुने अवस्थामा पुगिसकेको थियो। अब माथि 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 अब थाहा हुने अवस्थामा आएपछि थाहा हुने अवस्थामा आयो नि त अहिले कमसेकम। अनि अब अहिले त्योसँग लड्दै नै छु भन्ने कुरा हो।
पक्कै पनि भनेपछि अब कलाकारिताको क्षेत्रमा तपाईँ अहिले अलि बाहिर हुनुहुन्छ, त्यसो भए
केही समय स्टप नै गरेको। अस्ति त्यो विराज भट्टको फिल्ममा पनि भन्नुभएको थियो सङ्लोमा होइन, मैले नखेलेको।
खेल्दै हुनुहुन्छ तपाईँ विराज भट्ट?
त्यो प्रोडक्सन म्यानेजरले चाहिँ मऱ्यो, राजेन्द्र भन्ने हुनुहुन्थ्यो।
जो चाहिँ पछिल्लो समय घाइते पनि हुनुभएको छ उहाँ, अहिले एक्सिडेन्ट परेर बाइक एक्सिडेन्टमा पर्नु भएको थियो। एकदमै गेट वेल सुन भन्न चाहन्छु म खास गरी राजेन्द्रजीलाई, साथी हुनुहुन्छ।
अनि आफ्नै प्रब्लमले गर्दाखेरि खेलिनँ मैले, आफ्नै प्रब्लमले गर्दाखेरि।
के भन्नुभएको थियो विराज भट्टले चाहिँ?
त्यो राम्रो रोल छ, तिमीलाई राम्रो हुन्छ त्यो रोल भन्नुभएको थियो, तर आफ्नो अब पर्सनली प्रब्लम
पर्सनली प्रब्लम चाहिँ तपाईँको दर्शकहरूलाई भन्नु मिल्छ, तपाईँको जो फ्यान हुनुहुन्छ?
होइन, अब त्यो त्यस्तै त्यस्तै पर भनौँ न घरमा
के के पर भन्नु नि त,
त्यस्तो के भन्नु।
खास अलिकति गहिरो कुरा छ जस्तो लाग्छ, के हो खास?
हजुर होइन, अब त्यो के हुनु र अहिले त्यो पछि भनौँला नि।
घरबाट अलिक समस्या भएको हो?
घरमा पनि समस्या थियो अलि।
घर परिवारबाट अहिलेसम्म तपाईँ टाढै हुनुहुन्छ, खास किन घर जान मन लाग्दैन तपाईँलाई? अथवा यत्रो जुन तपाईँको यो भिडियोहरू एकदमै भाइरल भइसकेपछि अहिलेसम्म पनि घर परिवारबाट कोही पनि भेट्न आउनु भएको छैन, खास किन यसरी तपाईँलाई व्यावहारिक अवस्थामा बाहिर त्यत्तिकै छोडिदिनु भएको छ परिवारबाट? केही तपाईँहरूको भित्री केही छ?
भित्री त के छ भने म चाहिँ अब यत्रो 12-13 वर्ष कोठा यस्तो हालत हुँदाखेरि पनि कसैलाई पनि नभन्ने मान्छे कि, घरपट्टिलाई पनि थाहा थिएन नि त। अब कसैलाई दुःख दिन नचाहने, कसैलाई दुःख नहोस् भनेर नि मैले अब त्यो म बिरामी भएको यताउता नभन्ने मान्छे हो कि।
घरमा त थाहा छ तपाईँलाई यस्तो भएको भन्ने कुरा, पक्कै पनि भिडियोहरू पनि त्यति धेरै हेरिसकेका छ। नेपाल अधिराज्य बाहिर पनि धेरै नेपालीहरूले भिडियो हेर्नु भएको छ, पक्कै पनि तपाईँको घरसम्म त्यो भिडियो पनि पुग्यो होला, अथवा अलि अगाडि पनि तपाईँले घरबाट चाहिँ थाहा छ नै भन्नुभएको छ। अनि किन चाहिँ खास उहाँहरूसँग कन्ट्याक्टभन्दा बाहिर रहनुहुन्छ तपाईँ?
ए पहिले सानैदेखि कन्ट्याक्ट बाहिर नै रहने गरे हो, सानोदेखि म अब एक्लै हिँडेको मान्छे हो बाहिर, त्यस्तो केही छैन खासै।
अब जानुहुन्न घर?
जान्छु अब 1-2 महिनापछि जान्छु होला।
कहिले जानुहुन्छ? तपाईँसँग जब यो कोठा सरसफाइ भइसकेपछि बुवा मम्मीसँग एकचोटि पनि फोनमा कुरा भएको छ कि छैन?
ए होइन, यो कोठाको त बुवा मम्मीहरूले हेर्नुहुन्न, युट्युबै हेर्नुहुन्न कि उहाँहरू त, त्यति थाहा छैन उहाँहरूलाई त्यस्तो त।
उहाँहरूसँग कन्ट्याक्टै भएको छैन?
कन्ट्याक्ट त हुन्छ कहिले कहिले,
कति भयो कन्ट्याक्ट भएको चाहिँ?
एक महिना भयो।
के भन्नुभयो तपाईँले?
खासै केही भन्ने खासै त्यस्तो कुरा हुँदैन,
के हुन्छ कुरा चाहिँ?
कुरा के सन्चै सन्चो बिसन्चो त्यही मात्रै हुन्छ।
के गर्दैछस्, घर आउँछस् आउँदैनस् भनेर पक्कै पनि भन्नुहुन्छ होला, त्यो हरेक बाबुआमाले भन्नुहुन्छ। तपाईँलाई चाहिँ भन्दा के भन्नुहुन्छ तपाईँ?
म आउँछु, अहिले उपचार भइरहेछ मेरो भन्छु भन्न चाहिँ।
पक्कै पनि विश्व आनन्द पोखरेल विगत लामो समयदेखि डिप्रेसनबाट चाहिँ एकदमै ग्रसित भएर उहाँले आफूलाई आफैलाई कन्ट्रोल गर्नको लागि यति बेला ध्यान गर्नुहुन्छ एकदमै
अहिले त मेन त्यही हो, आफ्नो कन्ट्रोल, डिप्रेसनलाई कन्ट्रोल गर्नको लागि ध्यानहरू योगाहरू गरिरहेको छु। अनि यो कलाकारिता अब आफू ठिक भइसकेपछि
आज पक्कै पनि तपाईँको त्यो जुन राम्रो पक्ष छ, जुन आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ, आफूले आफूलाई हौसला बढाउनुपर्छ भन्ने एउटा राम्रो पक्ष पनि हो, तपाईँको रोगलाई तपाईँले चाहिँ जित्न सक्ने एउटा आधार पनि हो, होइन? एकदमै म विश्वास गर्छु यो कुरामा। जहाँसम्म लाग्छ धेरै दर्शकहरूले त्यो कमेन्ट पनि गर्नुभएको छ, जो यो अवस्थामा रहेर पनि आफूलाई हाँस्दै खेल्दै जीवन जिरहेका छन्, आफ्नो रोगसँग लडिरहेका छन् भनेर धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुभएको छ। र विश्वजी, आज मलाई अलिकति रमाइलो गर्ने मोड छ तपाईँसँग, होइन? तपाईँको गीत सुन्न नपाएको धेरै भयो, तपाईँको चाहिँ त्यो आवाजहरू जुन चाहिँ भैँसी कराउनुहुन्थ्यो, के कराउनुहुन्थ्यो, होइन? यस्ता यस्ता चिजहरू सुन्न नपाएर एकदमै एकदम बोर भइरहेको भएर पनि हो। खास रमाइलो कसरी गराउनुहुन्छ मलाई?
गीत गाउने।
के गाउनुहोस् न त।
सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायौ भन मेरो सानो ने, कस्तो साइनो बाँधी ल्यायौ भन मेरो सानो ने, माया बसेछ मितेरी साइनोमा। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायौ भन मेरो सानो ने, कस्तो साइनो बाँधी ल्यायौ भन मेरो सानो ने, माया बसेछ मितेरी साइनोमा। हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, त्यस्तै नै हो कि तिम्रो र मेरो गीत, कस्तो साइनो बाँधी ल्यायौ भन मेरो सानो ने, कस्तो साइनो बाँधी ल्यायौ भन मेरो सानो ने।
पक्कै पनि भन मेरो सानो नि होइन, एकदमै राम्रो मिठो स्वरमा गीत गाउनुभयो। खास गरी अहिले पछिल्लो समय सङ्गीत पनि सिकिरहनु भएको छ के हो?
छैन, केही पनि छैन। त्यो अहिले त सबै कुरा छोडेर जिम जान्थेँ, डान्सहरू जान्थेँ होइन, स्विमिङ जान्थेँ, त्यो सबै छोडेर अहिले त यही योग साधनामा व्यस्त छु म। अहिले सबै छोडेर यो रोग निको पार्नपट्टि लागेको अहिले चाहिँ।
पक्कै पनि पछिल्लो समय कुनै समयको विश्व आनन्द पोखरेल एकदमै है जिन्दाल टाइपको के थियो नि होइन, त्यो थोरै अलिकति दर्शकहरूले धेरै भयो तपाईँको अन्तर्वार्ताहरू पनि नहेर्नु भएको, त्यो कारणले थोरै
टक्क टक्कमा जिन्दाल साहब जिन्दाल त्यो त्यो सत्यमा थियो झ्याँ
त्यो त सत्यवाला गर्नुहोस्।
यहुल्ला मेहुल्ला दाइदा अल कायदा पाकिस्तान अफगानिस्तान मान न मान मैं तेरा मेहमान डी कम्पनी छोटा राजन Daud set up your mouth दीपक राजगिरीसँग थियो कि दिपकेको 2 लाख रुपियाँ झ्याप पारिस गैँडा खुरुका फिर्ता गर, यस्तै थियो।
पक्कै पनि एकदमै
अनि त्यो झ्याइकुटीमा चाहिँ नाचन मेरे चनारे सडक में छम्मे छम्मे, सडक में छम्मे छम्मे, मागन मेरी चनारे छेट पैसा मागन, अरे ओ चनारिया नाच के दिखा दे रे साहबको। अनि उहाँ त्यो कपाल काट्नेको के अरे नाम इन्टरभ्यू लिनुभएको थियो नि,
दिविशा शर्मा कैँचीवाली होइन, कैँचीवाली हो,
उहाँसँग मैले खेलेँ। हजुर कैँचीवाली उहाँ उसो डन भनेर खेल्नु होइन, त्यो अनुमति
दिविशा के समथिङ थियो। ए सरी, अनुमति नेपाली भद्रगोलको हाम्रो बलेको कान्छी बुढी होइन त?
अनुमतिसँग मैले खेलेको, उहाँसँग मैले खेलेको थिएँ कि पहिला खेलेँ भन्नुभएको थियो, उहाँसँग मैले खेलेको थिएँ।
ए पहिला पहिला
हो यो सुनरिया भन्ने यस्तो यस्तो थियो कि।
पक्कै पनि उहाँले पनि कुरा गर्नुभएको थियो, एकदम धेरैमा तपाईँको अभिनय हामीले देख्न पाएका छौँ। तपाईँको त्यो भैँसी सैँसीको कुरा पनि छ नि, त्यो एउटा बुढो मान्छे बोलेर।
श्री कृष्ण गोविन्द हरे हरे, हे नाथ जी नारायण वासुदेव हरि ओम हरि ओम टासप टासप ब्या। होइन भुइँसी गराइरहेको छ, बाख्रो गराइरहेको छ, घरको मान्छे कता गयो हँ? त्यति भुइँसीले घाँस हाल्न सकेनस्?
हजुर
त्यति भुइँसीले घाँस हाल्नु चिरमाना चिरियो, भुँडी फुटायो, लकर लकर कुकुर हिँडेको हिँडेको छ। एक बाबा भने चिरमाना चिरिनु पर्छ हौ। अनि खाने बेला त चुप्लुक आइपुग्छ, फेरि मैले केही बोल्नु हुँदैन, फेरि आमाले उचालेकी छ, फेरि त्यो छोराछोरीलाई कति किचिच गरेको हो। ए बाबा भने मेरो मासु खान जन्मेका है, बोलिसक्नुको छैन। मेरा बाबु पुरानो जमानाको मान्छे किचकिचै। ए बाबा हो नि, ए बाबा भने तिन माना चिरिनु पर्छ हो त नि। अलिक चिरिने बेला त चुप्लुक आइपर्छ, त्यति भुइँलाई घाँस हाल्न सक्दैनस्?
मार्ने भयो यार मलाई। पक्कै पनि एकदमै राम्रो छ तपाईँको त्यो जुन शैलीहरू। पछिल्लो समय तपाईँलाई म अलिकति प्रश्न पारेर पनि चाहन्छु, तपाईँ युट्युब एकदमै धेरै हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, धेरै युट्युब हेर्नुहुन्छ तपाईँले, हरेक भिडियोहरू प्रायः च्यानलहरूलाई सब्सक्राइब गरेर पनि हेरिरहनु भएको हुन्छ। पछिल्लो समय सीताराम कटेल धुर्मुसले चाहिँ चितवनमा जुन रङ्गशाला बनाइरहनु भएको थियो नि, त्यसमा चाहिँ अहिले डोजर लाएर त्यो भएको घटनाहरू के हेर्नुभयो, सुन्नुभएको छ कि छैन?
हजुर अलिअलि हेरेको।
के हेर्नुभयो भन्नुहोस्,
डोजर लाएर भत्काइयो अरे, अब गाउँ स्थानीय बासिन्दा र केही अराजक तत्त्वहरू मिलेर भत्काइयो भनेर भनिएको छ।
के भन्नुहुन्छ तपाईँको विचारमा त्यो घटना के हो, के भन्न चाहनुहुन्छ त्यो भत्काउनेलाई?
होइन अब राष्ट्र अब
र चाहिँ विशेष त्यो एउटा महान काम पनि हो, किनभने देशलाई चिनाउनको लागि एउटा चाहिँ क्रिकेट स्टेडियम पनि बन्दै थियो होइन।
हजुर दाइले आफै भनिरहनु भएको छ होइन, यो हाम्रो लागि गरेको होइन, देशको लागि गरे हो।
के भन्नुहुन्छ?
अब सरकारले गर्नुपर्ने काम उहाँहरूले गरिरहनु भएको थियो। अब साथ दिनुपर्नेमा अब जस्तो चितवनमा अब बनेको छ भने त चितवनको लागि पनि गौरवको कुरो हुन्थ्यो। पर्यटनदेखि लिएर हरेक व्यापारहरूदेखि लिएर सबै लाई नै राम्रो हुने कुरा थियो। अब त्यो दुःखद घटना हो, गर्न नहुने थियो। अब पक्राउ परिसकेको छ भनेर पनि समाचार आएको थियो। त्यस्तो हुनु
तपाईँको विचारमा चाहिँ उहाँहरूलाई अलिकति भन्न चाहनु पर्यो भने?
राष्ट्रकै गौरवको आयोजना थियो, त्यस्तो गर्न नहुने थियो।
पक्कै पनि हरेक मान्छेहरूले नै त्यही कमेन्ट गरिरहनु भएको छ होइन। पछिल्लो समय चाहिँ एउटा त्यो हिसाबको जुन काम भयो त्यहाँनिर त्यसलाई गलत टिका टिप्पणीहरू प्रायः भइरहेका छन् होइन। खास अब कसरी चल्छ तपाईँको जीवन? जसरी अहिले तपाईँले कलाकारिता सबै छोडेर ध्यान गर्न लागिरहनु भएको छ, आफ्नो रोगलाई ठिक पार्न लागिरहनु भएको छ,
ध्यान मैले किन गरेँ भन्दाखेरि रोगलाई ठिक पार्न लागिरहेको छु। अब औषधि देखिहाल्नु भयो होइन, त्यत्रो औषधि।
अब चाहिँ के गर्ने प्लानमा हुनुहुन्छ?
अब केही महिना चाहिँ दुई चार महिना चाहिँ यही आफ्नो रोग निको पार्नपट्टि लाग्छु, अनि त्यसपछि कलाकारितामा काम गर्छु। अब इन्डियाबाट त्यो दाइ आउनु पनि हुन्छ होला त्यो लिनलाई, बलिउडको कुरा गर्नु। मैले फोन अस्ति इन्डिया फोन पनि गरेको थिएँ, अनि अब आउँछु भाइ तिमी टेन्सनै नगर, म बलिउड तिमीलाई इन्डिया लान्छु भनेर पनि भन्नुभएको छ। अब 2-4 महिना चाहिँ आफ्नो रोग ठिक पार्नपट्टि लाग्छु म, अनि त्यसपछि कलाकारितामा आउँछु। कलाकारिता बाहेक अरू उनी उद्देश्य नै केही पनि छैन, कलाकारिता नै हो, एक्टिङ, गाना, डान्सहरू यस्तै यस्तै
पक्कै पनि तपाईँको सपनाहरू पनि पुरा हुन्।
समाजसेवाहरू
अहिले कोठा सरसफाइ गर्न चाहिँ कतिको जाँगर लाग्छ?
होइन। जहाँ लाग्छ यस्तो हुन्छ डिप्रेसन बिरामी के हुन्छ भने त्यो झ्याउ लाग्छ, सरसफाइ गर्न, बोल्न, मान्छेसँग बोल्न मन लाग्दैन, त्यतिखेर सरसफाइ गर्नु मन लाग्दैन, कोही नबोलिदिए हुन्थ्यो भन्ने लाग्छ। घर परिवारमा पनि सम्पर्क नगर्नुको मतलब घरपट्टिहरूलाई पनि यहाँ नदेखाउनु मतलब के भने त्यो मान्छे त्यो डिप्रेसनले बिरामी नै त्यस्तै हुन्छ कि त्यो समस्या त्यो चाहिँ अब मान्छेसँग बोल्नै मन नलाग्ने, दिक्क लाग्ने, त्यस्तो रोग नै त्यस्तै हो त्यो। अब अहिले त अब त्यो हट्दै हट्दै गएपछि अटोमेटिकै जाँगर अटोमेटिकै चल्दै जान्छ अटोमेटिक।
पनि तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नु नै तपाईँको रोगको एकदमै महत्त्वपूर्ण उपचार हो र विशेष उपचार हो होइन। पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद।
अब अहिले त पहिलाभन्दा धेरै नै राम्रो भइसक्यो होइन। योग ध्यानहरूले गर्दाखेरि पनि अब 12-13 वर्षदेखि नै डिप्रेसन भएको, अब औषधि पनि आयुर्वेदिक त्यो मेडिसिनहरू पनि खाइरहेको छु, ध्यान गरिरहेको छु, योगा गरिरहेको छु, प्राणायाम अब गरेर अनि अहिले त धेरै कन्ट्रोल भइरहेको छ।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु विश्व आनन्द पोखरेल, जो पछिल्लो समय एकदमै आफ्नो रोगसँग लड्दै रोगलाई जित्दै अगाडि बढिरहनु भएको छ होइन। अन्तिमतिर नै छौँ हामी। दर्शकलाई के भन्न चाहनुहुन्छ? एउटा रमाइलो प्रस्तुति दिएर अनि खुसी पार्नु पऱ्यो तपाईँले दर्शक।
के भन्नु होइन, अब यस्तो हुन्छ, म अब त्यो कति दर्शकहरूले चाहिँ अब कमेन्ट विभिन्न गर्नुहुन्छ होइन। अब मान्छे त्यो डिप्रेसन अब कोठाको हालत त्यस्तो हुनुमा धन्न त मैले कमसेकम आफूलाई त बचाएँ नि त होइन, जिन्दगीदेखि भागिनँ, सुसाइड गरिनँ होइन। अनि अब गलत नसोचिदिनु होला भन्न म गलत मान्छे होइन। अब अहिले त पहिलाको भन्दा धेरै सुधार भएको छ, नेगेटिभ नसोचिदिनु होला, नेगेटिभ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। त्यही।
पछिल्लो समय हामीले तपाईँको एउटा प्रेम भएको, अरू कसैलाई तपाईँले माया गर्ने, उहाँले पनि तपाईँलाई माया गर्ने भन्ने पनि अन्तर्वार्ताहरूमा हेर्नु भएको थियो। खास कतिको साँचो कतिको गलत हो प्लिज यहाँ
माया त उहाँले गर्नुहुन्छ, सपोर्ट पनि गरिरहनु भएको छ,
अहिले पनि गरिरहनु भएको छ।
बेला बेलामा गर्नुहुन्छ।
कुन ठाउँ हुनुहुन्छ उहाँ?
होस्, अहिले नबताउनु भन्नुहुन्छ फेरि।
उहाँले नबोल्नुको लागि भन्नुभएको छ।
नबताउनु भन्नुहुन्छ कि अब पछि अब आएपछि बताउला नि, नबताउनु भनेपछि बताउनु भएन फेरि।
अहिले पछिल्लो समय तपाईँलाई सहयोग रकमहरू आउने क्रम छ कि छैन?
अहिले छैन, अब अहिले छैन। कुनै कुनै अब त्यो यो ध्यान केन्द्रहरूमा पठाउने चाहिँ त्यही सहयोग गर्ने मान्छेले नै हो। अब जस्तो ओसोमा पठाउने, ओसोमा यो विकास मनोक्रान्ति जीवन विज्ञानमा पठाउने अमेरिकाको दिदी हो, मनोक्रान्तिमा पठाउने पनि एउटा दुईजना दिदीहरू हुनुहुन्छ। जस उहाँहरूले पठाउन चाहिँ कुनै फाटाफुट्टा फाटाफुट्टा अब यस्तो कोर्सहरू लिन पठाउनुहुन्छ।
पक्कै पनि तपाईँको यी कोर्सहरूले गर्दा पनि अलिकति मनोबल बढिरहेकै छ जस्तो मलाई लाग्छ। एकदमै धेरै
अहिले स्वास्थ्यमा सुधार भइरहेछ भन्ने कुरा हो।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र विशेष गरी अब दर्शकहरूको मनोरञ्जनको लागि एउटा बच्चा भएर गर्नुपर्ने सानो
बच्चा भएर गीत गाउँछु नि त, बच्चा भएर।
गाउनुहोस् प्लिज, मिठो गीत गाउनु।
रुन्छौ आमा दरदरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको। आमा रातो सारी चोरा पोते किन नलाको, आमा हाम्रो बाबु घर फर्केर किन नआएको। रुन्छौ आमा दरदरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाको? बाबु तिमी सानै छौ अहिले, ठुलो भएपछि थाहा पाउँछौ आफैले, भन्नु कसरी? छोरा कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, छोरा जान्छ कि पिर भनेर रुन्छ धधरी। बाबु तिमी सानै छौ अहिले, ठुलो भएपछि थाहा पाउँछौ आफैले, भन्नु कसरी? छोरा कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, छोरा जान्छ कि पिर भनेर रुन्छु धधरी। बाको यादले चर्क्यो कि त्यो छाती, कि सपना देख्यौ र नजाति भन्नु नबाको। आमा रातो सारी चुरा पोते किन नलाको? आमा हाम्रो बाबु घर फर्केर किन नआएको?
पक्कै पनि एकदमै मिठो स्वर छ तपाईँको, जुन कलालाई चाहिँ सम्मान गर्नैपर्छ। विशेष गरी तपाईँलाई अलिकति समस्या भनेको आफ्नो रोगका कारणले तपाईँ पछि परिरहनु भएको छ।
अब यस्तो छ, म कलाकारितामा अहिले स्टप गरेको पनि त्यो रोगले नै हो कि रोगले अब अस्ति नै एकपल्ट तपाईँ हामी सुटिङ गर्न आएको थियो नि, त्यतिखेर रोगले डिस्टर्ब गर्यो नि होइन। हो त्यस्तै डिस्टर्ब नगरोस् भनेर नि अब रोग निको पार्नपट्टि लागेको हो, अर्थ त केही पनि होइन। अनि यो मैले युट्युब च्यानल खोलेको छ कि,
सब्सक्राइब गर्नु कुन हो च्यानलको नाम?
मैले युट्युब च्यानल बिस्वानन्द अफिसियल च्यानल भनेर खोलेको छु, त्यसमा नि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
त्यहाँ आउने भिडियोहरू पनि हेरिदिनु होला, बिस्वानन्द पोखरेललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि मलाई अब कलाकारितामा सपोर्ट गर्न चाहनुहुन्छ, कलाकारितामा अब नम्बर खोज्नु भएको हुँदो रहेछ कि कतिले नम्बर भन्न मिल्छ, किनकि कतिले नम्बर 9860280183, कतिले अब त्यो कलाकारिताका मान्छेले पनि नम्बर खोजिरहनु भएको हुँदो रहेछ।
यो भइहाल्छ। पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको आगामी दिनहरू एकदमै सफलताका साथ बितोस्।
कलाकारितामै आउँछु म अब केही महिना, अब म अब त पुरै ठिक भइसक्छ होला राम्रो डिप्रेसनबाट, अनि कलाकारितामै अब काम गर्छु, समाजसेवा, एक्टिङ, गानाहरू यस्तै यस्तै।
पक्कै पनि बिस्वानन्दजी, तपाईँको सपना पुरा हुन्। तपाईँले जे सोच्नु भएको छ, जे अठोट लिएर अगाडि बढिरहनु भएको छ, भगवान्ले त्यसलाई पक्कै पनि सही मूल्याङ्कन गर्नुहुनेछ र तपाईँको कलाले पनि सही सदुपयोग पाएर देशमा भएका विदेशमा भएका नेपालीहरूलाई मनोरञ्जन दिने काम पनि तपाईँले गर्नुहुनेछ। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय एकदमै व्यस्त हुनुहुन्थ्यो होला जहाँसम्म लाग्छ।
होइन, व्यस्त थिएन खासै त अहिले। अनि तपाईँले पनि अब दुई चार शब्द मलाई बोल्ने मौका दिनुभयो, तपाईँ पनि राम्रो मान्छे हो, तपाईँले कोठा सफा गरिदिएर आज यतिको हो, आज सफा कोठामा बस्न पाएको छ। तपाईँ मान्छे पनि मनले एकदम राम्रो हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद छ।
पक्कै पनि जसरी सधैँभरि त हामी आएर गर्न सक्ने कुरा हुँदैन होइन।
होइन, सधैँभरि मैले भनेकै छैन होइन, सधैँभरि किनकि सधैँभरि होइन अब यो रोग निको हुन्जेल मात्रै त्यो सपोर्ट खोजे हो मैले।
पक्कै पनि अहिले जुन हिसाबले मैले तपाईँको रुममा आउँदाखेरि
रोग निको भइसकेपछि त म आफै, तपाईँलाई थाहा छ नि सिप पनि छ मसँग होइन, सिप पनि काम गर्न सक्थेँ, तर अब त्यो काम गर्न पनि पाइँदैन, किनकि अब दिनभरि ध्यान हुन्छ, दिनभरि योगाहरू हुन्छ, त्यो रोग निको पार्नै उपचार पद्धति नै हो त्यो सबै। अनि अब काम गर्न भ्याइएको छैन, त्यही काम नगर्नुन्जेल मात्रै सपोर्ट खोजेको, सधैँ अरूको सपोर्टले बाँच्दा मान्छे झन् कमजोर हुन्छ। त्यत्रो 12-13 वर्षमा आफै सङ्घर्ष गरेको मान्छे हो।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु बिस्वानन्दजी। तपाईँ आफ्नै अठोटले जुन जसरी अगाडि बढिरहनु भएको छ, मनोबल बढाएर तपाईँले आफ्नो रोगलाई आफै नै जित्न खोजिरहनु भएको छ, एकदमै राम्रो पक्ष पनि हो यो, किनभने रोग जो कोहीलाई पनि लाग्न सक्ने कुरा हो। भगवान्ले तपाईँलाई सधैँभरि साथ दिनेछन् र सबैजनाले तपाईँलाई सपोर्ट गरिदिनु हुनेछ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ।